वात्सल्यका प्रतिमूर्ति मातावर्ग, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा नवम दिनको प्रातःकालीन अभिवादन सबैलाई राधे राधे। सज्जन, हाम्रो यो सत्संग रूपी यात्रा चलिरहेको छ। यहाँ हामी यात्री भएर यात्रा गरिरहेका छौँ र त्यो यात्राको शिव महापुराण रूपी यात्राको आज नवम दिन भइसकेको छ र यो सत्संग गर्ने यात्राको क्रममा हामी समुपस्थित भइसकेका छौँ र अब केही क्षण सत्संग के रहेछ त, सत्संगको महिमा कति रहेछ त, यो बुझ्नेछौँ। त्यस पछाडि त्यो यात्रामा फेरि हामी यात्री भएर, पथिक भएर अगाडि बढ्नेछौँ। एक समय गुरु वशिष्ठ घुम्दै घुम्दै जानुभयो विश्वामित्र गुरुजीको घरमा अथवा कुटीमा, आश्रममा। अब विश्वामित्रले जब गुरु वशिष्ठ आउनुभएको देख्नुभयो, उचित आदर सत्कार गर्नुभयो, उच्च आसनमा राख्नुभयो। हे गुरुदेव, आज के कति कार्यले तपाईँ मेरो यो कुटीमा आइपुग्नुभयो, यस्तो प्रकारले विश्वामित्र गुरुले सोध्नुहुन्छ। त्यस पछाडि उचित स्वागत सत्कार गर्नुहुन्छ। गुरु विश्वामित्रले सम्मान गर्नुभयो र अन्तिममा जब गुरु वशिष्ठ विश्वामित्रको आश्रमबाट फर्किनलाई उद्यत हुनुभयो, फर्किन खोज्नुभयो, त्यति बेला हे गुरुदेव, मेरो यो कुटीलाई पावन भनेको पवित्र बनाइदिनु भयो, तपाईलाई जाने समयमा म केही भेट गर्न चाहन्छु अथवा केही दिन चाहन्छु भन्नुभयो। त्यस पछाडि गुरु वशिष्ठलाई केही भेटको स्वरूपमा केही उपहार पनि दिनुभयो र एउटा सुन्दर, अति सुन्दर भेट गर्नुभयो। के भनेदेखि, मैले 1000 वर्षसम्म गरेको तपस्या आज तपाईलाई प्रदान गर्दैछु। बोलिए सद्गुरुदेव भगवान की। मैले 1000 वर्षसम्म गरेको तपस्या तपाईलाई दिँदैछु। गुरु वशिष्ठ प्रसन्न हुनुभयो, ठिकै छ, सहस्र स्वीकार गर्नुभयो। त्यहाँबाट आफ्नो आश्रमतर्फ लाग्नुभयो। त्यसपछि अब दिन व्यतीत हुँदै गए, आफ्नो आफ्नो कार्यमा व्यस्तता हुनुहुन्छ गुरु वशिष्ठ पनि, गुरु विश्वामित्र पनि। अनि गुरु विश्वामित्रलाई पनि एक दिन म पनि घुम्दै घुम्दै जाने इच्छा गर्नुभयो, म पनि जानु पर्यो घुम्नको लागि। अब कहाँ जाने त, अस्ति गुरु वशिष्ठ आउनुभएको छ, म अब गुरु वशिष्ठको आश्रममा जानु पर्यो भन्नुभयो। जब गुरु वशिष्ठजीको आश्रमतर्फ लाग्नुभयो, आफ्ना आराध्यहरूलाई, आफ्ना इष्टदेवहरूलाई मनमा धारण गर्नुभएको छ। गुरु वशिष्ठको आश्रमतर्फ यात्रा तय गर्नुभयो, जाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। जब गुरु वशिष्ठको आश्रममा पुग्नुभयो, गुरु वशिष्ठले पनि जब विश्वामित्र ऋषिलाई देख्नुभयो, उचित स्वागत सत्कार गर्नुहुन्छ, उच्च आसनमा बसाल्नुहुन्छ। अनि कुशल क्षेम भनिन्छ नि, आराम कुशलको आदान प्रदान सोधपुछ हुन्छ। सद्गुरुदेव, आज कति के कार्यले यो दासको घरमा उपस्थिति जनाउनु भयो। गुरु वशिष्ठ र गुरु विश्वामित्रको धेरै बेर संवाद हुन्छ। त्यस पछाडि अब विश्वामित्रले पनि धेरै अब बातचित भयो, बस्नुभयो, आराम गर्नुभयो, कस्तो प्रकारले हुन्छ स्वागत सत्कार गरिरहनु भएको थियो। गुरु विश्वामित्र पनि अब म जानु पर्यो गुरुदेव, यहाँबाट लाग्छु, अन्तै कतै जानु छ। त्यसो भन्दाखेरि अब गुरु वशिष्ठले जाने बेलामा फेरि सुन्दर भेट प्रदान गर्नुभएछ। त्यति बेला गुरु वशिष्ठले चाहिँ के भेट प्रदान गर्नुभयो भने नि, सज्जन, मैले जीवनमा गरेको जो सत्सङ्ग छ, त्यो सत्सङ्ग कति वर्ष गरेको छु, कति जति गरे पनि म आधा क्षण, एक क्षण पनि होइन, आधा क्षणको सत्सङ्गको जो महिमा हुन्छ, जुन प्रभाव हुन्छ, हजुरलाई समर्पण गर्न चाहन्छु। मैले गरेको आधा क्षण सत्सङ्गको जो महत्त्व रहन्छ अथवा जो पुण्य छ, त्यो म हजुरलाई समर्पण गर्न चाहन्छु भन्नुभयो। अब गुरु वशिष्ठले यसो भन्नुभएपछि अस्ति हजुर तपाईँ आउँदा त मैले 1000 वर्षसम्म तपस्या गरेको फल तपाईलाई दिएको थिएँ, तपाईले केवल एक क्षण पनि होइन आधा क्षणको तपस्या जुन सत्संगको फल छ त्यो मलाई दिँदै हुनुहुन्छ। अलिकति क्रोध मुद्रामा आउनुभयो, क्षुब्ध हुनुभयो, रिसाउनुभयो गुरु विश्वामित्र। बराबर हुनु पर्यो नि त मित्रता होइन? मैले चाहिँ 1000 वर्षसम्म गरेको तपस्याको फल तपाईलाई दिँदैछु, तपाईले केवल आधा क्षणको सत्संगको फल मलाई दिँदै हुनुहुन्छ। यसमा मलाई अलिकति चित्त बुझेन। दुईजनामा अब सोध प्रतिशोध भयो अलिकति। त्यसपछि के गर्ने त, अब दुईजनामा अलिकति घम्साघम्सी पर्यो। जानुभयो सिधा ब्रह्माजीकोमा। ब्रह्माजीकोमा पुग्नुभयो। पुगेपछि ब्रह्माजीलाई पनि त्यो आफ्नो घटना बताउनु भयो दुईजनाले। हेर्नुहोस् न भगवान, हे ब्राह्मण, अस्ति गुरु वशिष्ठ मेरो आश्रममा आउनुभएको थियो, मैले 1000 वर्षको तपस्याको फल दिएर पठाएँ। म जब विश्वामित्रको आश्रममा गएँ, अथवा विश्वामित्रले भन्नुहुँदैछ म गुरु वशिष्ठकोमा जाँदा त केवल आधा क्षण सत्सङ्ग गरेको पुण्य मात्रै मलाई दिँदै हुनुहुन्छ, आफूले धेरै दिएको जस्तो लागिरहेको छ गुरु विश्वामित्रलाई। ब्रह्माजीले विचार गर्नुभयो, प्रभु तपाईहरूको चरण कमलको म ध्यान गर्छु, प्रार्थना गर्छु, म अहिले सृष्टि खण्डमा अथवा सृष्टि रचना गर्नमा व्यस्त छु, मलाई अहिले यो अवकाश छैन, तपाईहरूको यो विवाद मिलाउन सक्ने मलाई फुर्सद पनि छैन, समय पनि छैन, तपाईहरू जानुहोस् सिधा यहाँबाट वैकुण्ठ लोक जानुहोस् भन्नुहोस्। कृष्ण कन्हैयालाल की। तपाईहरू कृपा गरेर वैकुण्ठसम्म जाइदिनु होला, उहाँ विष्णु भगवानले यो तपाईहरूको समस्यालाई समाधान गराइदिनु हुनेछ। वैकुण्ठ पठाइदिनु भयो। वैकुण्ठमा गएर पनि विश्वामित्रले भन्नुहुन्छ, दुईजनै जाँदै हुनुहुन्छ, विश्वामित्र र गुरु वशिष्ठ। अनि उहाँ पुगेर पनि प्रार्थना गर्नुभयो, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। प्रार्थना गर्नुहुन्छ, हे भगवान तपाईँ त शान्त स्वरूप हुन्छ, सबैको कृपा गर्नुहुन्छ, हामी दुईमा विवाद भएको छ, मैले 1000 वर्षको तपस्याको फल दिएको छु, उहाँले केवल आधा क्षण गरेको सत्सङ्गको प्रभाव मात्रै मलाई दिँदै हुनुहुन्छ, यो त कमी बेसी भयो। अब यति भनिसक्नु भएपछि विष्णु भगवानले पनि भन्नुभयो, मेरो त सृष्टिको पालन गर्ने कार्य हो, अलिकति पनि फुर्सद छैन मलाई, तपाईहरू जानुहोस् शिवजीकोमा। त्यहाँबाट पनि भगवान विष्णुले यो दुईजना जो गुरुहरू हुनुहुन्छ यो बिचमा मलाई पर्नु छैन, कसलाई के भन्नु, गुरुहरूको युद्ध पर्दैछ, मलाई त्यो बिचमा मुसिनु छैन। विष्णु भगवान पनि आफ्नो कार्यबाट पछि हट्नुभयो। त्यसपछि भगवान शङ्करजीकोमा जानुभयो। शङ्करजीले भन्नुभयो, त्यही प्रार्थना गर्नुहुन्छ गुरु विश्वामित्रले, हेर्नुहोस् न मैले त 1000 वर्ष गरेको तपस्याको फल उहाँलाई दिएको, केवल उहाँले त मलाई, गुरु वशिष्ठले त केवल आधा क्षण सत्सङ्ग गरेको फल मलाई दिनुभयो, यसमा अलिकति चित्त बुझेन, तपाईँले मलाई चित्त बुझाइदिनुहोस् भन्दाखेरि विश्वामित्रलाई भन्नुभयो भगवान शङ्करजीले, दुईजनाको विवाद, अब यो गुरुहरूको विवादमा पर्नु छैन मलाई पनि, भगवान भोले बाबा पनि साइड हुन खोज्नुभयो। बोले शिवशङ्कर भगवान की। अनि के भन्नुभयो त भनेदेखि, अस्ति समुद्र मन्थन हुँदाखेरि त्यो विष निस्किएको थियो, त्यो विष मैले पिएको थिएँ, भोले बाबाले भन्नुहुँदै थियो, समुद्र मन्थन हुँदा विष निस्किएको थियो, त्यो विष मैले पिएको छु, त्यो विष पिएकोले गर्दा मेरो बुद्धि कुण्ठित भएको छ, अहिले मेरो बुद्धिले काम गरिरहेको छैन, यसर्थ म यो तपाईँहरूको जुन चाहिँ समस्या छ समाधान गर्न सक्दिनँ। बोलिए शिवशङ्कर भगवान की। तब के गर्नु हे भोले बाबा भन्दा तपाईँहरू शेषनाग भएको स्थानमा जानुहोस्, उहाँले तपाईँको समस्याको समाधान गरिदिनुहुन्छ। सिधा जानुभयो क्षीरसागर, जहाँ गएर शेषनागलाई प्रार्थना गर्न लाग्नुभयो दुवैजनाले, गुरु विश्वामित्र र गुरु वशिष्ठ। गुरु विश्वामित्रलाई चाहिँ अलिकति क्रोध छ, किनभने उहाँले 1000 वर्ष तपस्याको फल दिनुभयो। अब त्यसको प्रत्युत्तरमा गुरु वशिष्ठले केवल आधा क्षण सत्सङ्ग गरेको प्रभाव मात्रै दिनुभएको छ।
शेषनागलाई प्रार्थना गर्नुभयो। शेषनागले भन्नुभयो, मैले त यो समस्त 14 भुवनलाई धारण गरेको छु, जसले मेरो शिरमा हात राख्नुहुन्छ अनि त्यो 14 भुवनको जो भार हो मलाई हल्का भयो भने म त्यही उसैको पट्टि लाग्छु, अथवा जसको म त्यसको निर्णय अनि मात्र गर्छु भन्नुभयो। जसले मेरो 14 लोकलाई भारलाई वहन गरेको छु, बोकेको छु, जसले मेरो भार हल्का गराइदिन्छ, कसैले पनि मेरो शिरमा हात राखिदिनु त भन्नुभयो शेषनागले नि। त्यस पछाडि पहिला विश्वामित्रले नै राख्नुभयो हात। शेषनागको शिरमा हात राख्दाखेरि केही प्रभावै परेन। उहाँले जति 14 लोक, 3 त्रिलोक 14 भुवनलाई धारण गर्नुभएको छ, अलिकति पनि भार हलुङ भएन। अब त्यति नभएपछि गुरु वशिष्ठलाई आग्रह गर्नुभयो, गुरु वशिष्ठ लु तपाईँ मेरो शिरमा हात राख्नुहोस् त भनेर गुरु वशिष्ठलाई आग्रह गर्नुभयो। गुरु वशिष्ठले शेषनागको शिरमा हात राखिदिनु भयो। त्यति गर्दाखेरि के भयो त भनेदेखि त्यो 3 त्रिलोक 14 भुवन जो धारण गर्नुभएको थियो त्यसको भार हलुङ भयो। बोले श्याम सुन्दर भगवान के। अनि त्यो देखेपछि गुरु विश्वामित्र हेरेको हेरै दङ्ग पर्नुभयो, अरे वास्तवमा एक क्षण भए पनि, आधा क्षण भए पनि सत्सङ्गमा बसेको फल चाहिँ हामीले ठुलो पाइने रहेछ। त्यो 1000 वर्ष गरेको तपस्याको फलभन्दा केवल आधा क्षण सत्सङ्गमा केही सुन्यौँ भने, केही ज्ञान भयो भनेदेखि चाहिँ त्यो जीवनभरि काम लाग्ने रहेछ। त्यसैले गर्दा सज्जन, आज हामी यो सुन्दर शिव महापुराणको पाण्डालमा उपस्थित भएर सत्सङ्ग श्रवण गरिरहेका छौँ। हाम्रो सबैको जीवन धन्य बनोस्, यही प्रार्थना गर्दै हजुरहरूलाई एक अध्याय संस्कृत देववाणीको पाठ श्रवण गराएर अनि श्रद्धेय गुरुजीले हजुरहरूलाई शिव महापुराणले ओतप्रोत भएका दिव्य शिव गाथाहरू सुनाएर कृतार्थ गराउनुहुनेछ।